अनि मलाई चाहिँ यो पोएमहरू लेख्न सिकाउनु भएको, मलाई मजाले यो ज्ञानहरू दिनुभएको भनेको मेरो प्यारो आदरणीय रोहन पोखरेल दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि रोहन दाईकै जस्तै जस्तै खालकै नै छ पोएम चाहिँ। अब त्यो एक्सप्लेनेसनहरू मैले त कसरी लेखेँ के लेखेँ म त दिन्न, म दिन्न, ढिँड दिन्न। अब मेरो कविताको शीर्षक रहेको छ सम्पत्तिको मलामी। ल, कस्तो अचम्मको संसार, मान्छे बाँच्दा रुन्छ अनि मरेको मान्छे बाँचोस् भनेर संसार हुन्छ। कस्तो अचम्मको संसार, मान्छे बाँच्दा रुन्छ अनि मरेको मान्छे बाँचोस् भनेर संसार हुन्छ। जिउँदो मान्छेले कसैले हेर्दैन, मृत शरीर हेर्न मान्छे नौडाटा पारीबाट नि आउँछ। बाँचुन्जेल कसैले नाम लिँदैन, यसमाथि पापी मनुष्यले जिते, मान्छे स्वर्गलोकन भएपछि लास भन्दै पुकार्छन्। कुनै दिनको कथा हो यो, माईको घाटमा आफन्तबीच सम्पत्तिको नाममा झगडा पर्दाको नमिठो आभास हो यो। तैँले पालिस र मैले पालिस भन्दै झगडा गरेका ती दाजुभाइ, तैँले पालिस र मैले पालिस भन्दै झगडा गरेका ती दाजुभाइ, दागबत्ती पर्खिरहेका ती बुवाको स्वर्गबाट आएको आवाज हो यो। किन गर्छस् झगडा तिमीहरू सम्पत्तिको नाममा, किन गर्छस् झगडा तिमीहरू सम्पत्तिको नाममा, छोडिदिएको छु तिमीहरूलाई मैले देखाएको संसार, आएर म आफै अपरिचित ठाउँमा। बाचुन्जेल नि खुसीको आवाज त दिनस् छोरा, बाचुन्जेल नि खुसीको आवाज त दिनस् छोरा, मरेर घाटमा लम्पसार भएर सुत्दा दागबत्ती समेत मैले पाइनँ। अन्जानमा धेरै पाप गरे होला मैले, अन्जानमा धेरै पाप गरे होला मैले, तर सबैभन्दा ठुलो पाप सन्तानलाई सम्पत्तिको परिभाषा नबुझाएर गरे मैले। ए मूर्खहरू झगडा नगर तिमीहरू घाटमा, ए मूर्खहरू झगडा नगर तिमीहरू घाटमा, मैले कमाएको ठुलो सम्पत्ति मलामी त आएका छन् नि तिमीहरूको साथमा। एउटा कुरा चाहिँ म मरेर गए नि देउतासँग कसम बाचा गर्छु, एउटा कुरा चाहिँ म मरेर गए नि कसम देउतासँग बाचा गर्छु, यदि अर्को जन्ममा म बाउ भएँ भने सन्तानलाई सम्पत्तिको परिभाषा सिकाएरै मर्छु। धन्यवाद।